अवस्थित छ। बोर्डरभन्दा जस्ट 500 to 500 meter जतिको एरियामा चाहिँ अवस्थित छ हाम्रो हस्पिटल। 15 बेडको यो हस्पिटलमा हामीले आईको साथसाथै एयरको पनि ट्रिटमेन्ट गरिरहेका छौँ। अब आईको कुरा गर्ने हो भने आँखामा हुने विभिन्न समस्याहरूको उपचारदेखि लिएर समाधान, होइन, प्रिभेन्सन कसरी गर्ने, यो सबैको बारेमा काउन्सिलिङ, डायग्नोसिस, ट्रिटमेन्ट, सर्जरी हामी सबै उपलब्ध गराइरहेछौँ। अब हुन त नेपालमा अरू पनि धेरै आई हस्पिटलहरू छ, काँकडभिट्टामै मात्र पनि 3-4वटा हस्पिटल छ, तर हाम्रोमै मान्छेहरूलाई तपाईँहरू सबैलाई उपचारको लागि आउनु भनेर हामी किन अनुरोध गर्दैछौँ भन्दा हाम्रो अरूभन्दा अलिक भिन्न छ। हामीले दिनमा केवल 10वटा मात्र आँखाको अपरेसन गर्ने गरेका छौँ। अब युनिभर्सल रुल्स अनुसार चाहिँ एउटा सर्जनले चाहिँ 10वटाभन्दा बेसी गर्नु हुँदैन अपरेसन, तर बिजनेस पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ यो वर्क ओभरलोडले गर्दाखेरि पनि मान्छेहरूले, सर्जनहरूले चाहिँ दिनमा 40-50वटा अपरेसन गर्ने गरेको देखिएको छ, जसले गर्दा चाहिँ समस्याहरू उत्पन्न हुनसक्छ। त्योबाट चाहिँ टाढा रहनको लागि चाहिँ हामीले दिनमा केवल 10जना मानिसको मात्र शल्यक्रिया गर्ने रुल्सहरू चाहिँ ल्याएका छौँ। अब त्यो बाहेक चाहिँ एडभान्स फर्म अफ सर्जरी हुन्छ हाम्रोमा। जस्तै तपाईँहरूले भन्नुहोला आँखाको एउटै रोग हो, जहाँ गरे पनि के फरक पर्छ त भन्नुहोला। आँखाकोबाट चाहिँ हामीले शरीरमा भएको रोगहरूदेखि लिएर होइन नयाँ नयाँ के समस्या छ त्यो सबै नै पत्ता लगाउन सक्छौँ। त्यही भएर राम्रोसँग आँखा जाँच गऱ्यौँ, आँखालाई नर्मल कन्डिसनमा राख्यो भने चाहिँ पुरै शरीर नै स्वस्थ हुनसक्छ। र यो तपाईँले जहाँ पाए त्यही चस्मा पसलमा, औषधि पसलमा गएर जचाएर औषधि लगाएर चाहिँ ठिक हुँदैन। एउटा राम्रो इन्स्टिट्युसनमा आएर चेकअपहरू गरेपछि बल्ल प्रब्लम के हो र त्यसको ट्रिटमेन्ट के हो पत्ता लगाउन सक्छौँ। अब त्यो गर्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ हामीले दिव्यज्योति आई हस्पिटलमा चाहिँ निमन्त्रित गर्छौँ। त्यसले आँखाको केही प्रब्लमहरू छ, तपाईँलाई आँखा सम्बन्धी जानकारी मात्र लिनु छ भने पनि हामीलाई भेट्दा हुन्छ। आउनु सक्नुहुन्न भने हाम्रो फेसबुकमा पनि दिव्यज्योति आई हस्पिटल भनेर आइडी छ, त्यहाँ सर्च गरेर त्यसमा मेसेन्जरको थ्रु क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। नभए www.divyajyoti.org.np भन्ने हाम्रो गुगल प्लेमा पनि छ र वेबसाइट पनि छ। त्यसबाट पनि तपाईँले आँखाको विभिन्न समस्याहरूको बारेमा जानकारी लिनुका साथसाथै हामीलाई प्रश्नहरू पनि गर्न सक्नुहुन्छ। अब
विशेष अस्पताल छ, आई अस्पताल होइन, र अब नियरेस्ट अब दार्जिलिङ डिस्ट्रिक्ट प्रायः सीमाले जोडिएको ठाउँहरू छ।
हजुर,
यो क्षेत्रहरूमा कहाँ कहाँ चाहिँ तपाईँहरूले शिविरहरू आयोजना गर्नुभएको छ,
हामीले जस्तो अब दार्जिलिङको बिजनबारीमा गरेको छौँ, इभन दार्जिलिङको मेन त्यो बजार एरियामा पनि गरेको छौँ, मिरिकमा पनि एउटा दुईवटा ठाउँमा हाम्रो भइसक्यो। अब त्यो बाहेक अब वेस्ट बेङ्गालको यो बोर्डरको नियरेस्ट रिजनमा त हाम्रो बेला बेलामा एक डेढ महिना एक डेढ महिनामा क्याम्पहरू भइ नै राखेको हुन्छ। अब यही मिरिक आउने बाटोको जस्तै तिङलिङ बजारहरूमा यिनीहरूमा पनि हामीले गरेको छौँ शिविरहरू।
के भन्न चाहनुहुन्छ म चाहिँ हस्पिटलको पक्षबाट?
हजुर, अब जस्तो कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ जबसम्म रोग जटिल भएको हुँदैन, समस्या आइपुगेको हुँदैन, त्यतिखेरसम्म जाँचहरू गर्दैनौँ। फेरि आँखाको भनेको कस्तो हुन्छ भन्दा दुख्ने ओर्ने यस्तो भएपछि आउनुभयो भने चाहिँ समस्या जटिल भइसक्छ र उपचार गरेपछि पनि पुनः त्यो दृष्टि आउँदैन। त्यही भएर समयमै उपचार गर्नुपर्छ र जहाँ पाए त्यहीँ गर्ने कुरा पनि हुँदैन। अब नेपालमै आएर अझै दिव्यज्योतिमै आएर तपाईँहरूलाई हामीले किन अनुरोध गरिरहेछौँ भन्दा साउथ इस्ट एसियामा नै नेपाललाई चाहिँ आँखाको लागि चाहिँ उत्कृष्ट देश भनेर मान्छ होइन। तपाईँको अब आसामदेखि लिएर बिहार साइड सबै नै नेपालमै आएर ट्रिटमेन्टको लागि चाहिँ आइरहेको हुन्छ आँखाको लागि। अब त्यसमा पनि तपाईँको देशको ठ्याक्क बोर्डरमै भएको अस्पतालमा जहाँ सर्वगुण हुन्छ नि सम्पन्न छ, तपाईँलाई कतै पनि त्यहाँ आएपछि आँखाको लागि यताउता भत्किनु पर्दैन, तपाईँलाई इकोनोमिकल्ली पनि एकदमै चिप पर्छ होइन, एकदम राम्रो सर्जरी र चिपर प्राइसमा र क्वालिटीको साथमा त्यो सबै सुविधा चाहिँ हामीले प्रोभाइड गर्ने भएको कारणले गर्दाखेरि एकचोटि चाहिँ आएर आँखा जाँच गराउनु होला होइन, तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। समस्या छैन भने त एकदम राम्रो कुरा भयो। अब सबैजनालाई दिव्यज्योतिमा नै आउनुको लागि अनुरोध चाहिँ किन गर्छु भन्दा दिव्यज्योतिको हाम्रो मोटो नै छ एउटा फिल the difference भन्ने।
तपाईँले जुन सेवा अरू संस्थामा पाउनुहुन्छ त्यहाँको र हाम्रोमा भएको भिन्नताहरूलाई चाहिँ तपाईँले फिल गर्नु पर्यो। अब फाइदाहरू तपाईँले दिव्य ज्योतिमा गएर देखाउनुको के के छ भन्दा एउटा तपाईँको घरबाट नियरेस्ट बोर्डरमा पर्छ। नियरेस्ट नेपालको चाहिँ भनिहालेँ नि बोर्डरको जस्ट 500 मिटर जतिमै हाम्रो हस्पिटल अवस्थित छ। त्यसपछि अर्को फाइदा भनेको हामी चाहिँ इकोनोमिकल्ली चाहिँ अरू हस्पिटलहरूभन्दा I service हाम्रोमा धेरै नै चिप छ। भनेपछि चिपर रेटमा क्वालिटी सर्भिस चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले दिव्य ज्योतिमा आएर चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। त्यसबाहेक अर्को फाइदा भनेको जस्तै साउथ इस्ट एसियामा नै सबभन्दा राम्रो आईको लागि भनेको नेपाल हो। नेपालमा पनि झापा चाहिँ एकदम फेमस छ आई सर्भिसको लागि। किन के अरे फेमस छ भन्दा त्यसको क्वालिटी सर्भिसको लागि हो। र हामी कहाँ चाहिँ हामीले एकदम धेरै मासमा त्यो भोल्युम ओभरलोड गरेर हामीले हेर्दैनौँ। बिरामीलाई समस्याहरू हुँदाखेरि दिनको 10वटा मात्र सर्जरी गर्छौँ। यो हामी किन गरेछौँ भन्दा क्वालिटी सर्भिस प्रोभाइड गर्नको लागि हो। भनेपछि तपाईँले आएर एकचोटि चेकअपहरू गरेर सबै हेर्नुहुँदा तपाईँले त्यो अरू ठाउँमा पाउने सर्भिस र हामी कहाँ पाउने सर्भिसमा डिफ्रेन्स भेटाउनु भइहाल्छ। चाहिँ आँखा हाम्रो लाइफ भनेको एकचोटि हुन्छ होइन, त्यसमा पनि आँखा भनेको त एकदम इम्पोर्टेन्ट कुरा हो। आँखा छैन त संसार छैन। त्यही भएर यस्तो बहुमूल्य आँखालाई चाहिँ तपाईँले बिगार्नेतिर नलाग्नु होला। दिव्य ज्योतिमा आएर चाहिँ यसको ज्योति अझै कसरी बढाउन सक्छ त्यो चाहिँ कन्ट्याक्ट गरेर चाहिँ बुद्धिमानी पुर्याउनु होला। र अब हामीले जस्तो शिविरहरू पनि गरिरहेका छौँ यता दार्जिलिङ एरिया, मिरिक एरियामा, र बिरामी पनि राम्रो मात्रामा चाहिँ आउने गर्नुभएको छ। तर कस्तो भइरहेछ भन्दा उहाँहरू आउनुहुन्छ, हामीले उहाँलाई चाहिँ यो समस्या छ भनेर त्यहाँ चाहिँ सानो यो इन्फर्मेसन दिएछौँ र त्यसपछि गर्नुपर्ने जुन प्रोसेसहरू हुन्छ, उपचारहरू हुन्छ, त्यसको लागि चाहिँ अस्पतालमा सम्पर्क गर्नुपर्छ। यहाँ के भइरहेछ, हामी आइरहेछौँ, उहाँको यो समस्या छ तपाईँहरूलाई, अब तपाईँलाई जस्तो जलबिन्दु छ या अब चस्मा लाउनुपर्छ या मोतीबिन्दु छ, त्यो सबै हामीले उहाँलाई इन्फर्मेसन दिइसकेपछि उहाँहरू चाहिँ आएर उपचार गर्नतिर चाहिँ ध्यान दिइराख्नु भएको छैन। त्यही भएर म चाहिँ सबैजनालाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि के तपाईँहरूले शिविरमा आइसकेर जब रोग पत्ता लगाउनुहुन्छ त्यसको उपचारको लागि चाहिँ एकपटक चाहिँ अस्पतालमा चाहिँ छिर्नुपर्ने हुन्छ। एकचोटि दिव्य ज्योतिमै जुन काकडभिट्टामा छ, तपाईँको यति नजिक छ, 1-1.5 घन्टामा तपाईँहरू पुग्न सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ पूर्ण रूपमा चाहिँ यो रोगबाट चाहिँ उन्मुक्त हुनु। अब खालि आयो शिविरमा आयो एउटा दुइटा आँखाको औषधिहरू लगाउँदैमा चाहिँ तपाईँको रोग पुरै निको हुँदैन। त्यही भएर राम्रोसँग चाहिँ एकचोटि चेकअप गर्नको लागि, फुल चेकअपको लागि चाहिँ अस्पतालमै सम्पर्क गर्नुपर्छ। अनि यो शिविरमा आउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो आग्रह हो।